साथीहरू, एमाले उम्मेदवार र संसदका पूर्व सभामुख देवराज घिमिरे अहिले झापा 2 नम्बर क्षेत्रबाट चुनाव लडिराख्नु भएको छ र अहिले हाल फिलहाल उहाँले सोसल मिडियामा आफ्नो वक्तव्य दिनुभएको छ, विचार दिनुभएको छ। एकचोटि देवराज घिमिरेज्यूको यो विचारलाई सुन्नुहोस्, त्यसपछि तपाईलाई केही बताउने छु।
जनताले के छ फेरि पनि तपाईलाई सदनमा पुर्याउलान्, के लागेको छ अलिकति भनिदिनुहोस्।
मलाई आत्मविश्वास छ, किनभने जनताकै पक्षमा म छु। जनताका आवाज, जनताका समस्या, जनताका चाहना, जनताका आवश्यकताको लागि नै मैले सदनमा आवाज मात्रै होइन, आवाजलाई पनि त्यो दिशामा लाने पनि जिम्मा लिएर राम्ररी काम गरेको मैले आफूलाई ठानेको छु। त्यस कारणले पनि मैले फेरि जनताले मलाई प्रतिनिधि सभामा पुर्याउँछन् भन्ने कुरा म विश्वस्त छु। नपुर्याउनु पर्ने कुनै कारणै मैले देख्दिनँ।
सुन्नुभयो, देवराज घिमिरेज्यूले भनिराख्नु भएको छ कि मैले संसदमा जनताको आवाज बनाएर जनताको पक्षमा भएर काम गरेको छु। साथीहरू, यो हामी तपाईलाई सबै नेपालीलाई थाहा छ कि देवराज घिमिरे दोहोरो चरित्रमा काम गर्नुभएको छ। दोहोरो चरित्रमा जब संसदमा सत्ता पक्षका मन्त्री या सांसद आफ्नो कुरा राख्नुहुन्थ्यो नि, त उहाँको भाषणमा कुनै अब्जेक्सन नहुन्थ्यो। सत्ता पक्षका सांसदहरू आफ्नो कुरालाई एकदम प्रष्ट राख्नुहुन्थ्यो, तर जब उहाँको प्रत्युत्तरमा विपक्षका नेताहरू सांसदहरू केही कुरा भन्नुहुन्थ्यो नि, त यही देवराज घिमिरेज्यू अहिले भनिराख्नु भएको छ नि कि मैले जनताको आवाजको रूपमा काम गरेको छु, जनताको आवाजको रूपमा काम गर्नु भएको छैन। सत्ता पक्षको विरोधमा बोल्ने सांसदहरूको बोल्दा बोल्दा माइक अफ गरिदिने, माइक काटिदिने, यो एक पटक होइन बारम्बार यही काम गर्नु भएको छ। सत्ता पक्षका नेताले जति सुके जुन सुके शब्दको प्रयोग गरे पनि नो अब्जेक्सन, तर यदि प्रतिपक्षले एकदम कडाइको साथ केही बोले भने माइक अफ गरिदिने, बोल्ने नदिने, समय नै नदिने। यो सम्पूर्ण नेपालीलाई थाहा छ कि देवराज घिमिरेले दोहोरो चरित्रको रूपमा काम गर्नु भएको छ र अहिले झापा 2 नम्बर क्षेत्रबाट एमालेको उम्मेदवारको रूपमा चुनाव लडिराख्नु भएको छ। र त्यसकारण आज सम्पूर्ण झापा 2 नम्बर क्षेत्रका मतदाताहरूलाई म के भन्न चाहन्छु, यही बेला हो, यही समय हो, यदि आफ्नो देशलाई बचाउनु छ भने, देशमा केही नयाँ प्राप्त गर्नु छ भने आफ्नो मताधिकारको सही प्रयोग गर्नुहोला।